प्रस्तावित राजदूत धनप्रसाद र नेत्र प्रसाद विरूद्ध उजुरी, बर्तौला र अधिकारी बीच सवाल जवाफ। भ्रष्टाचारी ठहर भएका गोविन्दराज जोशीलाई सर्वोच्च अदालतले फिर्ता पठायो। कडाईका साथ राजस्व चुहावट नियन्त्रण गर्न प्रधानमन्त्रीको निर्देशन। टुँडी खेलमा ओली र देउवा विरूद्ध नाराबाजी गर्ने दुई युवक पक्राउ। महामन्त्री द्वय शर्मा र थापा अडानबाट टसमस नहुँदा संकटमा देउवा। कांग्रेस एमालेलाई प्रचण्डले भने बीचमै झगडा गरेर लौन प्रचण्डजी भन्दै फुर्क्याउन नआउनु। प्रचण्डलाई रघुजी पन्तको जवाफ, तपाईलाई प्रतिपक्ष दलको नेता नचाहिए जनार्दनलाई दिनुहोस्। लेखा समितिको सभापति पाउनु पनि माओवादीको माग जाहेर छ, चित्रबहादुर केसीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेहरूले अझै दिएनन्, हामी कुरिरहेका छौं। कानून बमोजिम एनसेललाई किस्ताबन्दीमा नवीकरण शुल्क तिर्न दिनुपर्छ, डाक्टर चन्द्रमणि अधिकारीको धारणा। नेपाल टेलिकमले पाइरहेको सुविधा एनसेललाई दिन सरकारले कुनै अप्ठ्यारो मान्नु पर्दैन, डाक्टर गोपीलाल न्यौपानेको धारणा। नरेशले श्रीमती मृत्युको कति समयपछि बिहे गर्न मिल्छ भनेर खोजेको भेटियो। काठमाडौँमा ओमनको राजदूतावास स्थापना गर्न विदेशी मन्त्रीलाई राष्ट्रपति पौडेलको सुझाव। अवैध रूपमा अमेरिका जान हिँडेका 176 नेपाली ब्राजिलमा अल्पत्र। अर्को वर्ष जम्मा 2,70,000 अन्तर्राष्ट्रिय विद्यार्थी अस्ट्रेलिया जान पाउने। र अन्त्यमा महिला टी20 विश्वकपका लागि भारत र इंग्ल्याण्डको टोली घोषणा लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकवृन्द, सरकारले राजदूतमा सिफारिस गरेका 17 जना मध्ये 2 जना राजदूत बन्न अयोग्य रहेको जिकिरसहित संसदीय सुनवाई समितिमा उजुरी परेको छ। समिति स्रोतका अनुसार मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर नेत्र प्रसाद तिमल्सिना र इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डित कुनै पनि परिस्थितिमा राजदूत बन्न योग्य नरहेको भन्दै उजुरी परेको हो। संसदीय सुनवाई समितिले मंगलबार प्रस्तावित राजदूत विरूद्ध परेका उजुरी संसदलाई वितरण गरेको छ। समितिले दिएको जानकारी अनुसार कुल 9वटा उजुरी परेको छ, जसमध्ये सबैभन्दा बढी उजुरी धनप्रसाद र नेत्र प्रसादको नाममा परेको छ। मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर नेत्र प्रसाद तिमल्सिनाका सम्बन्धमा अदालतमा मुद्दा रहेको प्रमाणसहित उजुरी परेको छ। कानून बमोजिम तिमल्सिनाले रेड क्रस अध्यक्षको कार्यकाल लम्बाएको भन्दै अदालतमा मुद्दा पुगेको उजुरीमा उल्लेख छ। नेपाल सरकार विरूद्ध नै मुद्दा दायर गरेका व्यक्तिले मुद्दा विचाराधीन रहेकै अवस्थामा नेपाल सरकारको प्रतिनिधि भई विदेशी नियोगमा प्रतिनिधित्व गर्न उचित देखिँदैन र निजलाई उच्च नैतिक चरित्रको व्यक्ति भन्न सक्ने अवस्था समेत रहँदैन उजुरीकर्ताको जिकिर रहेको छ। यस्तै प्रस्तावित राजदूत डाक्टर तिमल्सिनाले आफ्नो कार्यकाल सम्पत्ति भए पश्चात पनि नेपाल रेड क्रस सोसाइटीको लेटर प्याड र छाप अनधिकृत कृत्य गरेको उजुरीकर्ताको आरोप छ। विभिन्न निकायमा पत्राचार गरेको विज्ञप्तिहरू निकालेको र संस्थाको प्रतिष्ठा र गरिमामा आँच आउने गरी संस्थाको लेटर प्याड र छापको चरम दुरुपयोग गरेकाले आवश्यक कानूनी कार्यवाहीका निमित्त जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएकोमा उक्त मुद्दा हाल प्रहरीको अनुसन्धानमा रहेको अवस्थामा मुद्दा आरोपी निज डाक्टर नेत्र प्रसाद तिमल्सिनालाई कुन उच्च नैतिक चरित्रको आधारमा राजदूत जस्तो संवेदनशील पदमा नियुक्ति गर्न मिल्छ, तसर्थ निजको सिफारिस अस्वीकृत गरी पाऊ उजुरीमा लेखिएको छ। यता इजरायलका लागि सिफारिस भएका राजदूत प्राध्यापक धनप्रसाद पण्डित पनि अयोग्य रहेको भन्दै उजुरी परेको छ। पण्डितको विरूद्धमा सिन्धुपाल्चोकका आदित्य दाहालले सूचनाको हक प्रयोग गरेर सूचना माग्दा नदिएपछि उनलाई कारवाही गरिएको उजुरीकर्ताले प्रमाणसहित उल्लेख गरेका छन्। यसैबीचमा 2081 श्रावण 13 गते सर्वोच्च अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेपछि पूर्व मन्त्री गोविन्दराज जोशी भदौको पहिलो साता फैसला कार्यान्वयनका लागि सर्वोच्च अदालत पुगे। आफूलाई सर्वोच्चले 9 महिना कैद र बिगो समेत तोकेर फैसला सुनाएपछि उनी थुनामा बस्ने भन्दै अदालत पुगेका थिए। देशको सर्वोच्च अदालतले आफूलाई दोषी ठहर गरेको फैसला सुनाएपछि मैले मान्नुपर्छ भनेर सर्वोच्च अदालत पुगेका थिए। उनले आफ्ना कानून व्यवसायलाई अदालतबाट फर्किएपछि सुनाएका छन्, तर सर्वोच्चले अहिले मलाई फर्काइदियो। भदौको पहिलो साता सर्वोच्च अदालतको मुद्दा फाँटमा पुगेर जोशीले आफू कहाँ गएर थुनामा बस्ने हो भनेर सोधेका थिए। सर्वोच्च अदालतका एक अधिकृतका अनुसार उनी मुद्दा फाँटमा आफ्नो कैद र बिगो भुक्तानका लागि पुगेका थिए। सर्वोच्चबाट भएको फैसला आफू मान्ने भन्दै सर्वोच्च आउनु भएको थियो, तर प्राविधिक कारणले फैसला कार्यान्वयन वा थुनामा पठाउन सकिएन। सर्वोच्च अदालतका कर्मचारीले भने अहिले उहाँलाई अहिले फर्कनुहोस्, पछि सम्पर्क गरौंला भन्न बाध्य भयो, एक कर्मचारीले भनेका छन्। जोशीलाई यसरी फर्काउनुको कारण थियो फैसलाको पूर्ण फाँट तयार नहुनु। साउन 13 गते फैसला भएको थियो भने त्यसको एक महिना नपुग्दै उनी अदालत पुगेका थिए, तर सर्वोच्च अदालतमा फैसलाको पूर्ण पाठ लेख्न कम्तीमा 3 महिना लाग्ने गर्दछ। पूर्ण पाठ तयार नभएसम्म उनको फैसला कार्यान्वयनमा लैजाने आधार तयार हुँदैन। यही कारण सर्वोच्च प्रशासनले उनलाई फर्काएको थियो। अहिले सर्वोच्चले जोशीको मुद्दाको पूर्ण पाठ धमाधम तयार गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कडाईका साथ राजस्व चुहावट नियन्त्रण गर्न निर्देशन दिएका छन्। सिंहदरबारमा सम्बन्धित मन्त्रालय र निकायका प्रतिनिधिको छलफलमा प्रधानमन्त्री ओलीले चोरी पठेरी, भन्सार छली, भन्सार छुटवा न्यून बीचका गर्ने जस्ता गलत कार्यलाई रोक्न निर्देशन दिएका हुन्। उनले 15 खर्बसम्म राजस्व संकलन हुने अर्थतन्त्रको क्षमता भएकाले राजस्व अनुसार संकलन हुन के के गर्नुपर्छ त्यसको ठोस योजना ल्याउन आग्रह गरेका छन्। छलफलमा गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ा, मुख्य सचिव लीलादेवी गौरतौला, गृह तथा अर्थ मन्त्रालयका सचिवहरूको सहभागिता रहेको थियो। गौरा पर्वको अवसरमा सुदूरपश्चिम सांस्कृतिक समाजले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा विरूद्ध नाराबाजी गर्ने र भाषणको बेला हुलहुजात मचाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ प्रहरीका प्रवक्ता नवराज अधिकारीका अनुसार पक्राउ परेका माथि अनुसन्धान भइरहेकाले नाम सार्वजनिक गरिएको छैन। प्राप्त फोटो भिडियोका आधारमा केहीलाई निगरानीमा राखिएको समेत प्रहरीले जनाएको छ। ओली र देउवाले बोल्ने बेला नाराबाजी गर्नेहरू प्राय पहिचान भइसकेको प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये एकजना माओवादी कार्यकर्ता छन् भने अर्को राजावादी रहेको पाइएको छ। उनीहरूले ओली र देउवा विरूद्ध आपत्तिजनक नाराबाजी समेत गरेका थिए। गुप्तचर स्रोतका अनुसार कार्यक्रम स्थल एकै ठाउँमा जम्मा भएर होहल्ला र नाराबाजी गर्नेहरूको भिडियोबाट पहिचान गर्दा अधिकांश राजावादी र केही माओवादी कार्यकर्ता पाइएको छ। एकजना माओवादी कार्यकर्ता मिडियामा समेत नेता चाहिएन भनेर नारा लगाएको बताइएको छ। नारा लगाउनेहरूले बालेन हाई हाई भनेका थिए। आयोजक संस्थाले नाराबाजी गर्नेहरू धेरैजसो सुदूरपश्चिमका नरहेको दावी गरेको छ। उनीहरूले कार्यक्रम बिथोल्न घुसपैठ गरेको आरोप आयोजकको छ। सोमबार टुँडिखेलमा भएको हुलहुजात र त्यसमा संलग्न व्यक्तिहरू आम युवा नभएर वर्तमान व्यवस्थाका विरूद्ध प्रचलितहरू रहेको विश्लेषण सरकारले गरेको छ। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्माले आफ्नो अडान नछोड्दा सभापति शेरबहादुर देउवा संकटमा परेका छन्। सभापति देउवाले बुढा नीलकण्ठमा महामन्त्री द्वय र उपसभापति धनराज गुरुङ र पूर्णबहादुर खड्कालाई बोलाएका थिए। पार्टीको केन्द्रीय समिति बैठकमा महामन्त्री द्वयको प्रस्तावमाथि छलफल भइरहेको अवस्थामा देउवाले महामन्त्री र उपसभापतिहरूलाई बोलाएर मध्यममार्गी उपाय निकाल्न खोजेका थिए। पार्टीको महासमिति बैठकमा महामन्त्री थापाले आगामी निर्वाचनदेखि कसैसँग पनि गठबन्धन गर्न नहुने प्रस्ताव राखेका थिए। गठबन्धन गर्दा कांग्रेस कमजोर हुँदै गएको उनको दावी थियो। अर्का महामन्त्री शर्माले एक्जिट पोलिसीको प्रस्ताव अगाडि सारेका थिए। उनको प्रस्तावमा एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक भन्दा बढी सांसद बन्न नपाइने प्रस्ताव अगाडि सारेका थिए। महामन्त्री दुवैको प्रस्तावमा पार्टी केन्द्रीय समितिमा व्यापक छलफल भइरहेको छ। देउवा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजू राणाले केन्द्रीय समितिमा महामन्त्रीको प्रस्तावमाथि ठाडो आलोचना गरेकी थिइन्। महामन्त्री शर्माले अगाडि सारेको एक्जिट पोलिसी लागू भएमा पार्टी सभापति देउवा अब प्रधानमन्त्री बन्न पाउने छैनन्। यसअघि पाँचौं पटक प्रधानमन्त्री भइसकेका देउवा अब 23 महिनापछि प्रधानमन्त्री बन्ने लाइनमा छन्। एमाले र कांग्रेसबीच भएको 5 बुँदे सहमतिमा 2 वर्षपछि देउवालाई प्रधानमन्त्री बनाउने उल्लेख छ। महामन्त्री द्वयलाई विश्वासमा लिएर मध्य मार्गी बाटो अपनाउने र मुखैमा आएको प्रधानमन्त्री पद नगुमाउने पक्षमा देउवा छन्। यिनै विषयमा छलफल गर्नका लागि देउवाले महामन्त्री र उपसभापतिहरूलाई बुढा नीलकण्ठमा बोलाएका थिए। तर महामन्त्री दुवै आफ्नो अडानबाट टसमस नहुँदा सभापति देउवा आत्तिएका छन्। उनले भदौ 12 गतेको केन्द्रीय समिति बैठक नै स्थगित गराएका छन्। अब केन्द्रीय समिति बैठक आगामी भदौ 16 गते मात्रै बस्नेछ। सभापति देउवाले महामन्त्री दुवैलाई आज पनि छलफलमा बोलाएको स्रोतले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी अब सत्ताको खेलमा नभएको प्रश्न पारेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले माओवादी सरकारको चलखेलको प्रतिरोधमा रहने बताए। उनले भने, माओवादी पार्टी होइन, आन्दोलन हो। आन्दोलनको पुनर्गठनमा हामी जुटेका छौं। त्यही पुनर्गठनको बेलामा माओवादी एक्लैले सरकारको नेतृत्व गर्ने तहमा पार्टी बनाउँछौ। पहिला पनि बनाएको हो, अब पनि बनाउँछौ। त्यो बेलामा तपाईहरू मिलिराख्नुहोला, फेरि बीचैमा झगडा गरेर लौन प्रचण्डजी फकाउन र फुर्क्याउन नआइदिनु होला उनले भनेका छन्। अध्यक्ष प्रचण्डले आफू जनताको ठूलो निगरानीमा रहेको पनि बताएका छन्। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेका सांसद रघुजी पन्तले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफूलाई प्रतिपक्ष दलको नेता नचाहिए जनार्दन शर्मा वा अन्य नेतालाई दिन अनुरोध गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले सो कुरा बताएका हुन्। यसअघि बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले लेखा समितिको सभापति मात्र होइन, प्रतिपक्ष दलको नेता पनि लिन भन्दै आक्रोश पोकेका थिए। जवाफमा पन्तले प्रचण्डलाई उक्त पद नदिएको भन्दै माओवादी संसदीय दलको नेतालाई उपलब्ध गराउने पद भएको बताएका छन्। संविधान पढ्नुहोस् नेताजी, प्रमुख प्रतिपक्षी हामीले खोजेर पाउने पद हो, तपाईलाई दिएको होइन, तपाईँको पार्टीलाई दिएको हो। मन लाग्दैन भने तपाईँको छेउमा जनार्दन बस्नु भएको छ, उहाँलाई दिनुहोस् उनले भने। नेता पन्तले सरकार प्रधानमन्त्री पद गुमेपछि कति औहाट र छटपटी भएको भन्दै भनेका छन्। हिजो सत्ता जता त्यतै प्रचण्ड भनेर स्थापित गर्ने मान्छे तपाई नै होइन भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेकपा माओवादी केन्द्रको सार्वजनिक लेखा समितिको सभापति पाउनुपर्छ भन्ने माग जायज रहेको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रमुख प्रतिपक्ष दल भएकाले माओवादी केन्द्रले सो पद माग गर्न उचित भएको बताएका हुन्। अध्यक्ष केसीले आफ्नो पार्टीले पनि प्रतिपक्ष दलको हैसियतमा रहँदाखेरि सो पद पाएको स्मरण गराउँदै त्यो नियमको पालना गर्न सत्तारूढ़ दलहरूलाई आग्रह पनि गरेका छन्। उनले सत्तामा रहँदा भ्रष्टाचारीलाई जोगाउने र सत्ताबाट बाहिरिएपछि त्यसको विरोध गर्ने परिपाटी ठूला दलहरूमा रहेकाले मुलुकमा भ्रष्टाचार बढ्दै गएको दावी समेत गरेका छन्। अध्यक्ष केसीले भने, संसदीय व्यवस्था भएका मुलुकहरूमा त्यसका केही मूल्य मान्यताहरू छन्। अहिले प्रतिपक्षका साथीहरूले लेखा समितिको सभापति आफ्नो हुनुपर्छ भनेर उहाँहरूले जो माग गर्नु भएको छ त्यो जायज छ। हाम्रो पार्टी पनि सानो छँदा कांग्रेस सत्तामा हुँदाखेरि राष्ट्रिय जनमोर्चालाई लेखा समितिको सभापति दिएको थियो। नेपाली कांग्रेसले त्यो नियम त पालना गर्नु पर्यो नि, त्यो संसदीय व्यवस्थाको पालना गर्नै नपर्ने, सत्तामा छँदाखेरि आँखा चिम्लेर परिवारवाद भ्रष्टाचारीहरूलाई जोगाउने, तिनबाट फाइदा उठाउने, जब सत्ताबाट बाहिर हुन्छ अनि पानीबाट बाहिर निकालेको माछा जस्तो उफ्रने काम बन्द गर्नुपर्छ। अध्यक्ष केसी संसदीय मूल्य र मान्यता विपरीत चल्ने काम पनि ठूला दलहरूले नै गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद मनिष झाले पार्टी सभापति रवि लामिछानेले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेहरूले अझै देखाउन नसकेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफूहरू अहिलेसम्म त्यो प्रमाण कुरिरहेको बताएका छन्। उनले भने, हामी इमान्दार प्रयास गर्न आएका हौं। 109 दिन अगाडि हामीसँग प्रमाण छ भनेर एकजनाले हामीप्रति प्रश्न राखेर तपाईहरूले सहकारीबाट ऋण लिएको प्रमाण छ भनेर बोल्नु भएको थियो। आजसम्म प्रमाण कुरिरहेका छौं, आएको छैन। हामी डगमगाएका छैनौं। हामी आशा गर्थ्यौं, विश्वास गर्थ्यौं, तर अब अति भयो। हामी आफ्नै तरिकाले अघि बढ्न तयार भइसक्यौं उनको भनाइरहेको छ। कांग्रेसका महामन्त्री गगन थापाले रवि लामिछाने गृहमन्त्री हुँदा सदनमा बोल्ने क्रममा आफूसँग सहकारीबाट ऋण लिएको प्रमाण भएको सदनमै दावी गरेका थिए। त्यो प्रमाण दिए राजनीतिबाट सन्यास लिने लामिछानेले घोषणा गरे पनि अहिलेसम्म महामन्त्री थापाले दिन सकेका छैनन्। महामन्त्री थापाको दावीलाई अर्का महामन्त्री विश्वप्रकाश शर्मासहित कांग्रेस नेताहरूले समर्थन जनाएका थिए।
दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको लाइसेन्स रिन्यू विषय यति बेला सार्वजनिक चासोको विषय बनिरहेको छ। गत 2069 सालमा तत्कालीन सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूले प्रत्येक 5 वर्षमा रिन्यू बापत तिर्नुपर्ने 20 अर्ब रूपियाँ 5 वर्षमा भाग लगाएर प्रत्येक वर्ष 4 अर्ब तिर्दा हुने निर्णय गरेको थियो। सरकारको उक्त निर्णय विरूद्ध प्राधिकरणले एनसेलसँग रिन्यूका लागि एकमुष्ट 20 अर्ब रूपियाँ मागेको बताइएको छ। सरकारले वैदेशिक लगानीलाई निरुत्साहित गर्ने मनसायले कदम चालेको भनेर पनि आलोचना हुन थालेको छ। यसै सन्दर्भमा अन्तर्क्रिया कार्यक्रममा अर्थविद प्राध्यापक डाक्टर गोपीलाल नेउपानेले अहिले नेपालको उद्योग कल कारखानामा लगानी घट्दो अवस्थामा रहेको बताएका छन्। नेपालको उद्योग कल कारखाना बन्द भएर अन्य मुलुकमा गइरहेको उनको दावी छ। नेपालको व्यवसायिक वातावरण बिग्रिएको र सरकारले यसको व्यवस्थापन गर्नुपर्ने बताएका छन्। साथै नेपाल टेलिकमले पाइरहेको सुविधा एनसेललाई दिन सरकारले कुनै अप्ठ्यारो मान्न नहुने उनको भनाइरहेको छ। अमेरिकाको भर्जिनियाबाट ममता काफ्ले बेपत्ता हुनु महिना अघि उनका श्रीमान नरेश भट्टले गुगलमा श्रीमतीको मृत्युको कति समयपछि बिहे गर्न सकिन्छ भनेर खोजेको अनुसन्धान अधिकृतहरूले बताएका छन्। प्रहरी नियन्त्रणमा रहेका नरेशलाई अदालतमा उपस्थित गराइएका बेला सरकारी पक्षका वकिलहरूले उनले कम्प्युटरबाट त्यसबारे गुगलमा खोजी गरेको जिकिर गरेका हुन्। अमेरिकाले the Washington पोस्टले लेखे अनुसार वकिलहरूले ममताका साथीहरूले उनलाई घरमा श्रीमानबाट हिंसा हुने गरेको बयान दिएको पनि बताएका छन्। मनसास पार्क प्रहरीले भट्टको घरमा छापा मार्दा ममता मारिएको हुन सक्ने संकेतहरू फेला परेको वकिलहरूले भनेका छन्। छापा मारेको भोलिपल्ट 7 भदौमा मनसास पार्क प्रहरीले नरेशलाई घरबाटै पक्राउ गरेको थियो। उनलाई नियन्त्रणमा लिँदा प्रहरी अधिकृतहरूले घरको कार्पेट पनि निकालेर फोरेन्सिक भ्यानमा हालेका थिए। ममता काफ्ले गएको 15 साउनमा मनसास पार्कबाट बेपत्ता भएकी थिइन्। त्यसपछि अमेरिकाको नेपाली समुदाय र स्थानीय प्रहरीले उनको खोजीलाई तीव्र बनाएको थियो। बेडरूम र बाथरूमको रगतको मात्राले जीवित नरहने खालको चोटको संकेत छ, अभियोजनकर्ता तर्फकी वकिल सारा सामीले अदालतमा भनेकी छिन्। यो घटना हरेक संकेत के हो भने ममता जीवित छैनन् भनेर शरीर नभए पनि अदालतले हत्याको अभियोग लगाउन सक्छ। सोमबार उनलाई थुनामै राखेर अनुसन्धान अघि बढाउने कि बाहिर राख्ने भनेर विषयमा अदालतमा बहस भएको थियो। त्यसमा अधिकांश समय भट्ट पक्षका वकिलले शरीर नभेटिए यस्तो अभियोग लगाइएको भन्दै छाड्नुपर्ने जिकिर गरेका थिए। भट्ट पक्षका वकिलले ममताको पक्षमा नागरिक स्तरबाट दबाव बढ़िरहेका बेला हतारमा पर्याप्त प्रमाण बिनै मुद्दा लगिएको जिकिर गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलसँग ओमनका विदेश मन्त्री शहीद बद्र बिन हमद बिन हमूद अबिसादीले शिष्टाचार भेट गरेका छन्। राष्ट्रपति पौडेलसँग 2 दिने नेपाल भ्रमणमा ओमनी प्रतिमण्डलको नेतृत्व गर्दै आएका विदेश मन्त्री अबुसादीले राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता गरेका हुन्। भेटका क्रममा राष्ट्रपति पौडेलले नेपालले सन् 2026 सम्ममा अधिकतम विकसित मुलुकको सूचीबाट स्तरोन्नति भएर सन् 2030 सम्म मध्यम आय भएको मुलुक बनेर सन् 2045 सम्म शून्य कार्बन उत्सर्जनको लक्ष्य लिएको बताउँदै यसका लागि नेपाललाई ओमन सरकारको सार्वभौम कोष लगायत अन्य मित्र राष्ट्रबाट सहयोगको अपेक्षा गरे उल्लेख गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। नेपाल र ओमनको परराष्ट्र नीतिमा धेरै समानता रहेका उल्लेख गर्दै पौडेलले दुई देशबीच व्यापार, पर्यटन र लगानीको क्षेत्रमा सहयोग अभिवृद्धि गर्ने राम्रो सम्भावना विद्यमान रहेको बताएका छन्। राष्ट्रपति पौडेलले ओमनमा काम गर्ने नेपालीहरूको संख्या बढ्दै गएको अवस्थामा काठमाडौँमा ओमनको राजदूतावास स्थापना गर्दा दुवै देशका लागि उपयुक्त हुने उल्लेख गरेका छन्। अवैध रूपमा अमेरिका हिँडेका 176 जना नेपाली ब्राजिलमा अल्पत्र परेका छन्। ब्राजिल स्थित नेपाली दूतावासले पनि 176 जना नेपाली साओ पाउलो विमानस्थलको ट्रान्जिट इलाकामा रहेको पुष्टि गरेको छ। सबै सकुशल रहेको र आवश्यक मानवीय सहायता पुर्याउने दूतावासले जनाएको छ। मानव तस्करहरूको समूहले अवैध रूपमा अमेरिका प्रवेश गराउने भन्दै ब्राजिल लगायतका दक्षिण अमेरिकी देशहरू पुर्याउने गरेका छन्। पछिल्लो समय ब्राजिलले नेपाल लगायतका केही देशका राहदानी वाहकलाई प्रवेशाज्ञा लिएको भए मात्र ब्राजिल प्रवेशको अनुमति दिने निर्णय लिएको छ। अब नेपाली आगन्तुले ब्राजिल भएर सिधै गन्तव्य मुलुकतर्फ उड्न पाउने, त्यसरी नगएमा विमानस्थलबाट फर्काइनेछ। विमानस्थलमा शरणार्थीको मान्यता नदिने जनाइसकिएको छ, नेपाली दूतावासले भनेको छ। साथै दूतावासले जायज कारण भए पुष्टि हुने कागजात र प्रवेशाज्ञा पाएर मात्र ब्राजिल आउन वा ब्राजिल भएर अरू देशको भ्रमणमा जान अनुरोध समेत गरेको छ।
अस्ट्रेलियाले सन् 2025मा विश्वविद्यालय र व्यवसाय शिक्षा प्रदायक माझ नयाँ अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना 2,70,000सम्म सीमित गर्ने घोषणा गरेको छ। घोषणा अनुसार अस्ट्रेलियाले आउँदो नयाँ वर्षमा सार्वजनिक वित्तीय पोषित विद्यालयमा 1,45,000, व्यावसायिक शिक्षा र प्रशिक्षण क्षेत्रमा 95,000 तथा अन्य विश्वविद्यालय र गैर विश्वविद्यालय उच्च शिक्षा प्रदायकहरूमा 30,000 जना अन्तर्राष्ट्रिय विद्यार्थीलाई अनुमति दिने बीबीसीले जनाएको छ। शिक्षा मन्त्री जेनेस क्लेयरले विश्वविद्यालयलाई सन् 2019को तुलनामा 15% बढी अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्न अनुमति दिने तथा बीईटी प्रदायकका लागि 20%ले कटौती गरिने जनाइएको छ। उनले निर्धारित सीमाहरू संसदले पारित गर्ने बताउँदै अन्तर्राष्ट्रिय विद्यार्थीको संख्या सन् 2019को भन्दा 7,000ले कम र 2023को भन्दा 53,000 कम गर्ने जानकारी दिएको खबरमा उल्लेख छ। समाचारको अन्त्यमा आईसीसी टी20 विश्वकप क्रिकेटका लागि भारतको टोली घोषणा भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले हरमनप्रीत कौरको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। भारतीय टोलीमा यस्तिका भाटिया र श्रेयंका पटेल फर्किएका छन्। यद्यपि यी दुईले विश्वकप खेल्ने सम्भावना फिटनेसमा निर्भर रहेको छ। यस्तै इङ्ल्याण्डले पनि महिला टी20 विश्वकपको लागि टोली घोषणा गरेको छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।